तिमीहरूलाई खुब आनन्द आएको थियो त, कसको लागि लडेको थियो होइन? मैले सिधै भनिदिन्छु, मैले मिना पनि यहीँ छ, मिनालाई पनि मैले हिजोको दिनमा गाली गरेकै हो, देविकालाई पनि गाली गरेको, तर तिमीहरू जसरी भित्र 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 मार्नै पर्छ भन्ने सोच बोकेर मैले कहिले पनि गाली गरिनँ। मिनाले पनि मेरो गालीबाट केही कुरा सिक्छ, देविकालाई पनि मैले अहिले पनि भनिरहेको छु क्या, मैले देविकाले मलाई बुझेको छ है, त्यसले मलाई बुझेको छ, किनकि म एउटा कुराले जोडिएको थिएँ क्या उनीहरूसँग। तर यहाँ त भित्र भित्रै के म ड्युटीमा हुँदा पनि मलाई यस्तो गरिँदैछ उस्तो गरिँदैछ, कति बेला सक्ने। तिमीहरूलाई मैले 100% दिएको थिएँ नि, तिमीहरू साथीभाइलाई मैले 100% दिएको थिएँ क्या, किनकि तिमीहरूको लागि म त्यो ठाउँमा गएको थिएँ कि जो ठाउँमा 8जना उनीहरूको मान्छे एकजना म। मेरो आमाले गाली खाएन होला, मेरो बाउले गाली खाएन होला, मेरो शाखा सन्तानले गाली खाएन होला। मेरो भनाइ यति हो कि मलाई चित्तै नबुझेको, ब्लक गरेर गयो, मैले केही थिएन। अब मिना आज मेरो लाइफमा आएर बस्यो, यति बेला चाहिँ भन्न मिल्छ कि तिमीहरूले पार्टी चेन्ज गर्यो। हिजो म कसैको बोर्डमा नजाँदाखेरि तिमीहरू, म साथीभाइको बोर्डमा गएर बोल्दै मात्रै गर्दाखेरि पनि तिमीहरूले मलाई पार्टी चेन्ज गर्यो, स्वार्थले आयो भन। बहिनी तिमी हो सबैभन्दा स्वार्थी। जब तिमी आफू स्वार्थी छौ नि, दुनियाँलाई स्वार्थी देख्छौ क्या। एकचोटि तिम्रो खुल्ला मनले सबैलाई हेर त, तिमीले आफू जस्तै देख्छौ। हिजोको दिनमा यो मिनासँग तिम्रो केही स्वार्थ थियो? मिनालाई घिसायो घिसायो घिसायो, जब तिमीले मिना सही छैन, अहिले पनि भनिदिन्छु, उसकै अगाडि पनि भनिदिन्छु होइन, कसैको कसैको घरमा घुस्नु ऊ गलत हो, तर सधैँभरि मिनालाई सँगै लिएर हिँड्नु तिमीले नपाउँदाखेरि, तिम्रो स्वार्थ पुरा नहुँदाखेरि उसको बेइज्जती गर्नु पनि धेरै गलत हो नि त।
त्यो ईशा भन्ने त्यो आमाकी प्यारी छोरी गएर उम्लो हाल्दी होइन।
फेरि अहिले त्यहाँ नेपालमा जस्तै भुत्रो खानु के हेरेर बसेको छ?
आफ्नो कोहीलाई एउटा गिलास समेत राखेको छैन, एउटा गिलाससम्म राखेको छैन, ठुइक्क अझ ठुलो फुल टिलाउने। म आफ्नो तालले बसिरहेको छु। अनि यिनीहरू चाहिँ के झ्यालझाल बसेर चाहिँ कसको कसको गरेका हुन् त नि?
जस्तो नि पाउँछ नि त बिचरा, नपाउने त होइन त, त्यति राम्री मान्छे, ए त्यस्तो म जस्तो मोडल कोही छैन भन्ने मान्छे जस्तो नि पाइन्छ त्यो, किन त्यस्तो पछि लाएर हिँड्ने भने के?
तेरा बाउ खाना हिँडेको छु मैले रन्डी, तेरा बाउ खाना हिँडेको छु मैले?
साह्रै के हो भने।
हँ? यहाँ आइज न, टेबल टक गर्न यहाँ आइज, किन फतफती चाहिँ वहाँ बसेर?
दुनियाँलाई देखाउने के किन राम्रो काम गरेँ भनेर दुई चारजना एक दुईजना मान्छेले राम्रो अँ दिदी अँ यस्तो भनिदियो भनेर उसैको पछि लाएर मैले के गरेको, सही गरेको छु कि गल्ती गरेको छु कि केही मतलब छैन कि।
कति गराएको है।
मिना दिदी गाला गरी झ्यामका झ्याम हान्न सक्नुहुन्न तपाईँ, के हेरेर बस्नुहुन्छ है यस्तो भन्दा पनि?
यो के
ए ल ल ल, भरसँग म बिहा गर्छु ल, क्या छ नि, ल ल भरसँग मेरो बिहा हो।
बरु बिहे नै गरेर देखाइदिनु, यसै भएन।
माफ दिनुपर्ने, तर मैले अझै पनि भनेको छु, मबाट केही गल्ती भएको छ, मैले केही नराम्रो समाजमा नपच्चिने भिडियोहरू हालेको छु भने मलाई आएर भन्नु, सिनमा आएर भनेको छु, तपाईँहरू सबैसँग भनेको छु, मैले माफ पनि मागेको छु। मैले बोलेको अहिले पनि मैले केही नराम्रो शब्द बोलेको छु भने चाहिँ मनैदेखि मैले सरी भनेको छु तपाईँहरूलाई।
दिपा म्याम, एउटा अन्तिम, दिपा म्याम, एउटा अन्तिम आग्रह मैले के गर्नु चाहेँ भने यहाँ 6.5 जनाले हेर्नुहुँदैछ, जुनै पनि ब्रोड मिना बानिया र दिपा बिना, सरी के अरे उहाँको देविका बिना चाहिँ उहाँहरूको चर्चा चलिरहेको छ भने हजुरहरू कोही पनि त्यो लाइभमा गएर एन्टरटेन नगरिदिनु होला। त्यहाँ गएर के कुरो रहेछ, के भएको रहेछ, जोइन भएर त्यो अर्काको कसैको जीवनमा भएको दुःखको घटनालाई तपाईँहरूले एन्टरटेन गरेर त्यहाँनिर एउटा मजाकको पात्र नबनाइदिनु होला। यहाँ कसैको एउटा लाइफको कुरा छ होइन, त्यो तपाईँहरूले त्यति गरिदिनु भएन भने उहाँहरूको त्यहाँ चर्चा नै हुँदैन क्या, त्यहाँ कोही त्यो ब्रोडमा गइदिएन भने।
ल यति भन्दै मैले सबैजनालाई बिदा मागेँ है त दर्शन।
हस् ल।
दिपाजी, मैले उसलाई देविकालाई अलिकति तिमीले पनि आज अब भनेको
तँलाई पनि हामी त्यसले दिलीपले के भन्छ, दिलीपले के भन्छ, झ्याल झ्यालमा बसेर बेइज्जत गरेर बस्ने, सामाजिक सञ्जालमा बेइज्जत गरेर बस्ने, अनि तर कानुनी रूपले दिँदैन। ओइ तेरो बहिनीलाई चाहिँ सिका न पहिला त्यो नियम, त्यस्तो त्यो कुरा तेरो बहिनीलाई सिका पहिला। त टटौरी तेरो आफ्नो आफ्नो मेरो नाम 24 घन्टा लिन पर्दैन त टटौरीको मुखमा, मेरो नाम तेरो लेभलमै छैन, सुहाउँदैन तँलाई मेरो नाम लिन। अब आफ्नो आफ्नो बच्चा बच्चीको नाम लिने हो, आफ्नो बुढोको नाम लिने हो, आफ्नो फ्यामिलीको नाम लिने हो। जतिखेर पनि बारम्बार झगडा गरेर मेरै नाम, जतिखेर मेरै नाम, त्यो होइन नि त, बुझ्नुभयो नि? र अर्काको नाम लिएर राम्रो हुन्न। अब त कति लिनु नाम, त्यो खाए खा नखाए घिच भन्ने बनाउने होइन, होइन आफ्नो लौ मेरो बुढो लयो, मेरो बुढो लै, मेरो बुढो आसँग आई कोटेसनमा उता नपर्न आई भन्ने।
होइन, फेरि आइज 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 म पाल्छु पनि भन्ने, तर तेरो छोरी लिएर आइज, तँ पनि आइज पालिदिन्छु, मेरो बुढाले पालिदिन्छ भन्ने। मेरो आमालाई धरी समेत पनि फोन गरेर ल आइज तँलाई नि पालिदिन्छु, तर तेरो छोरीलाई पनि पालिदिन्छु अरे, मादलको के अरे मादलको खरी झारे झैँ झरिदिन्छु भन्ने। गाइस, त्यो होइन नि त, हो कि?